सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला अनि सबैलाई दसैँ पनि लागिसक्यो होला। सो आज चाहिँ हामी बिहानमा उठेर मर्निङ वाक गएर फ्रुट्स बगेर खाएर बुवा चाहिँ आज धनकुटा जानुहुँदैछ, त्यही भएर खाजासाजा बनाएर अहिले फिलहाल चाहिँ म यहाँ फुलमा पानी हाल्दैछु। अस्ति नै उयो गरेको थियौँ, यो माटो चाहिँ चेन्ज गरेको थियौँ, तर पानी चाहिँ हालेको थिएन के। जग्गा जगमा पानी हाल्दैछु, धेरै धेरै नै हाल्नु हुँदैन हौ। आमालाई चाहिँ अलिक सन्चो छैन, त्यो भएर सुत्नु हुँदैछ। ऐच फुल चाहिँ कडा हो कि यतिखेर झ्याप्प पऱ्यो। यसको लागि चाहिँ यहाँ पानी आमाले यतै राख्नु भएको रहेछ। तर बुवाको नि गाडी आइसकेको छैन, बुवा चाहिँ तल रेडी भएर बस्दै हुनुहुन्छ। अनि आजको मौसम चाहिँ यस्तो क्लियर छ, त्यहाँ तलबाट तल यस्तो हिमाल, यो चाहिँ पारिपट्टि। बुवा यो कुन हिमाल अरे? मकालु हिमाल। यहाँ चाहिँ मौसम क्लियर भयो भने चाहिँ मस्त देखिन्छ, बिहान झन् खतरा देख्छ। अब म चाहिँ यहाँ फुलमा पानी हाल्छु, पानी हालेर अनि खानासाना बनाउनु पर्छ। आमालाई चाहिँ हिजो अस्तिदेखि सन्चै छैन। यहाँ टमाटरहरू पनि टिप्ने बेला पनि हुँदैछ। यस्तो यस्तै कामहरू गर्दै बस्छौँ हामी चाहिँ। दसैँ लागे जस्तै हुन्छ, यस्तो घामहरू लाग्यो भने चाहिँ टक्कसँगले। आइया र खासमा त्यो पुरानो खालको मौरीको घर पनि छ कि, तर मौरी छैन अहिले। मौरीले एकचोटि मेरो मुखमा टोकेर कस्तो भएको थियो, तर अहिले छैन मौरी, नो मौरी। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाजेको घर, यहाँ माथि दाईहरूको घर छ। ला पानी मैले ज्यादा हालेँ क्या, पानी त सब झऱ्यो। ओ my goodness. यही मुनि मुनिमा पनि बढाल्नु पर्ने अब यो पानी हालिहाल्यो, पानी हालेपछि त अब हुँदैन, कम्ती कम्ती मात्रै हाल्नु। सो फ्लावर्स are done होइन, पानी हालिसकेँ। अझ मेरो काम भनेको चाहिँ नि खासमा यो बेडहरू मिलाउनु पर्ने हो कि, सब म यहाँ सुत्छु, सुत्नलाई चाहिँ अहिले फिलहाललाई चाहिँ। अनि यो सामानहरू सबै यो हामी उता तल गयौँ, के गऱ्यौँ, बाहिरको कामहरू गर्दा गर्दै गर्दा गर्दै गरेकै छैन क्या। यो हाम्रो बाबाहरूको श्री सम्पत्ति चाहिँ यसरी गएको सब हाम्रो बुकहरू मम्मीहरूलाई फाल्न नि कस्तो लाग्छ भन्नुहुन्छ। सम्पत्ति बाबा मम्मीको सम्पत्ति कता गयो भन्दा यहाँ गयो सबै। आज चाहिँ यो सबै चटाचट मिलाइदिउँ भनेको, यो बेडमा भन्दा यो बेडमा सुतेको राम्रो भन्नुहुन्छ बुवाले, तर अप्ठ्यारो खालको छ क्या। अस्ति सबै त्यो बिहेको बेलामा उयो गरिदिनु भएको थियो, यो कलरहरू गरिदिनु भएको थियो। अनि यहाँ सब मिलाउनु पर्ने छ बेडमा, मैले ल्याउँदै राख्दै ल्याउँदै राख्दै गरेको छु। अब फेरि म एक्लै सक्दिनँ क्या, यहाँ कपडाहरू नि छ, के के छ, त्यो भएको भएर अब यो नि मिलाउनु पर्नेछ। आमालाई सन्चो छैन नि त, त्यो भएर अरू अरू काम नि छ सबै। यो यसमा चाहिँ कपडै कपडा। चाहिँ मेरो रुम भन्दा पनि यो चाहिँ हाम्रो रुममा खासमा यो पार्टिसन गरेर तल्लोपट्टि माथिल्लोपट्टि बनाउने सोच गरेर बनाउनु भएको, तर भएन। अनि त्यसपछि यो डोरहरू पनि त्यही भएर दुइटा दुइटा लगाउनु भएको नि त, तर मिलेन गरिएन। अनि अहिले एउटा एउटा फेरि यो रुम पनि सानो पनि हुँदैछ, ठिकै भयो। मान्छे नबसेपछि चाहिँ नि यो घरहरूमा यो रुम जतिवटै भए पनि हुँदैन बस्नु चाहिँ। एउटा रुममा बाबा र मम्मी बसिहाल्नुहुन्छ, अरू रुमहरू चाहिँ त्यत्तिकै खाली छ क्या। खाली भएपछि त्यस्तै त हो नि, सामानहरू ल्यायो थुपारो ल्यायो थुपारो, स्टोर रुम जस्तो बन्छ क्या सबै रुमहरू। तल पनि त्यस्तै भयो, धन्नै एउटा किचनहरू युज गरिरहेको, यो बाहिरको रुमहरू त्यत्तिकै खाली छ, त्यस्तो झ्याउ हुन्छ। सफा गर्ने बेलामा चाहिँ झ्याउ हुन्छ, झ्याउ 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 सबै यिनीहरू मिलाउनु पर्ने। यहाँ एउटा कबोर्ड पनि राख्नु चाहिँ पर्ने छ, तर अटाउने ठाउँै छैन क्या, त्यही भएर अहिलेसम्म राखेको छैन। फेरि हामी कति टाइमसम्म बस्छौँ भन्ने पनि त टुङ्गो छैन नि त। सबै सामानहरू लिएर आयो, पछि फेरि झ्याउ हुन्छ क्या, हाम्रो बस्ने टुङ्गै हुँदैन, तालपरि हिँडिहाल्नुपर्छ। त्यही भएर यस्तै छ। बुवा चाहिँ पुरा यहाँ टिकटक हेर्दै जानलाई रेडी भइसक्नु भएको छ, तर हाम्रो आमा चाहिँ बिरामी भएर घाम ताप्दै हुनुहुन्छ। आए कसको यो विक भइजानु भएको छ नि। गाडी नै आजकल कस्तो ढिलो न ढिलो आउँछ हौ। हिजो फुपा जानु हुँदाखेरि पनि कति बजे, 9 बजीतिर आएको थियो, आज नि ठ्याक्कै त्यसो होला जस्तो छ। बुवा अघि रेडी भइसक्नु भएको, बुवा चाहिँ रेडी भएर टिकटक हेर्दै बस्दै हुनुहुन्छ। बल्ल जानुभयो। के अरे गाडी नै आजकल लास्टै ढिलो आउँदो रहेछ यो दसैँले गर्दाखेरि। अनि आउनु जानुभयो। रकी चाहिँ फेरि आफ्नै तालमा छ। यहीँ छ रकी, कम यस आधे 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 फुच्चे आधे आधे।
आइजूकोमा जानु।
फुच्चीलाई नुहाइदिने कार्यक्रममा एकजना, दुईजना, तिनजना, चार, म समेत पाँचजना, अर्को सरसँगै छजनाले एउटा बच्चालाई नुहाइदिन आँटेको।
चिसो नि पानी दोकान के आयो? यो अगाडिमा
मेन लिडर चाहिँ हाम्रो कान्छी फुपू हो।
तातो ठिक्क मन तातो परेको
लिडरले नै बच्चा लिएर आउनुभएको नि त माथिबाट। अब फुपूले कान्छी फुपूले नै ल्याउनु भएको त, रुँदै थियो अरे। अनि फुच्ची चाहिँ यहाँ
ओखर मौलो त रुँदै उसको निन्द्रा लाग्यो, भोक
वारी छ बिचारे।
कति गोरी छ नि। अनि गोरो चाहिँ गोरो छ हाम्रो फुपूको दुइटै बच्चाहरू नै, यो नि गोरो।
लाग्यो भने चाहिँ फुपा चाहिँ गोरो गोरै हुनुहुन्छ नि त।
फुपू चाहिँ के कालो हुन्छ त्यो गोरो के मैला मैला।
फुपू त कालो नि।
यहाँ जिउमा मेरो के अचेल निस्केको छ हौ?
फुपू कहाँ? फुपू गोरो हो त। फुपू खाल माध्यममा उयो मिना माया मात्रै।
बच्चालाई नुहाइदिने कार्यक्रम हुँदैछ।
पिउमा बेलामा अहिले होला होला।
काम चाहिँ टलक्क लाग्यो, त्यही भएर नुहाइदिइहाल्यो।
पिउमा
ला रुयो।
मिसाइ मिसाइ पुग्छु। यत्रो तातोले के को इन्ना।
आमा चाहिँ उपर पाहुना जस्तो बसेर।
उसको आमा चाहिँ एडी म आम्टा मम्मी काट्छु हो।
सिकाने हिजो के के खायो भन यहाँ भिडियोमा, छिटो यता फर्केर अब कुटा खाएँ। अब मैले हिजो मोमो चाउमिन खाएँ भनेर भन त यहाँ आएर।
मोमो, चाउमिन अनि आइसक्रिम अनि पानी
अनि आइसक्रिम अनि खायो? यहाँ आउन अलिक आउनु।
अनि पानीपुरी।
पानीपुरी नि खायो हिजै? होइन होला, बिहान खाएको होइन, हिलेमा नि खाएको?
खाएको अघि हो।
गफ दियो
खाएको हौ, 20 रुपियाँको खाएको।
खाएको 20को खाएको पानीपुरी कति होला?
त्यो ठेला गाडामा चलाउँछ नि।
अँ कान्छी फुपू हो नि त हिजो। कान्छी फुपू चाहिँ जानुभएको थियो बजार, पानीपुरी 20को खाएर आउनुभएको।
हावा आउनु थाल्यो, हावा हावा। 20 रुपियाँको खायो नि केटाले।
20को पानीपुरी खाएको? छ्या सियान कति बोरी भयो तिमी।
जाँदा फेरि एक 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 आधी पानी थापेर ले।
कति चाहिँ ल्याउनु?
कति के
सो अब चाहिँ म खानासाना बनाउनुतिर लाग्दैछु। दाल चाहिँ बनाइसकेँ, अब सब्जीहरू बनाउँछु। म यस्तो अल्छी भइगएको छु कि भयो क्या आज। एकछिन सुत्छु भनेको होइन भिडियो। अनि के भन्छ, अब चाहिँ खानासाना बनाएर बुवा आइपुग्नु भएको छैन। यो टमाटर समाटरहरू आफ्नै बारीको टमाटरहरू। अब चाहिँ म खानासाना बनाउँछु, यताउता गर्छु। म अघि 1 घन्टा सुत्छु भनेर सुतेको 4-3 घन्टा जति सुतिगएको छु।
यस्तो बेइज्जत हुन्छ। म सुत्दिनँ सुत्दिनँ भन्दा भन्दै सुतेपछि यति ज्यादा सुत्छु, यति ज्यादा सुत्छु कि त्यही भएर म चाहिँ सुत्दै सुत्दिनँ। अबदेखि चाहिँ भन्यो निन्द्रा लागिहाल्छ। उठ उठै, जहिले पुच्छर हल्लायो बस्यो। आमा चाहिँ उता घाँस काट्दै हुनुहुन्छ। ग्रास कटिङ यति हो आमा। अब
होइन, यो माथि झुन्डाइदिने अनि एक मुठा भरिको लागि काट्ने अनि
मैले यहाँ अलिअलि सरसफाइ पनि गरिदिएको। ए तिहारको लागि फुल हो खै। हजुर
कुरेकी साथी
अँ अब यो नि छैन। धनकुटादेखि भर्खरै मात्र आउनुभएको छ।
यस्तो मान्छे
के ल्याइदिनु भएको यो? चाउमिन चटपटै दुई पोका ल्यायो।
पुस्तकको नाम के
100को
धन्यवाद।
मागेको।
बत्तीलाई
चाउमिन चटपटे त यस्तो भइसकेको छ। हिमाङको चटपटे भनेको थिएँ, ल्याइदिनु भएछ। चाउमिन चाउमिन त तातै छ त, यो ठमेलको हो।
तल
यो चाहिँ फेरि के हो?
टिस्यु बदाम
एकचोटि टिसु त थियो त भाइ।
आमाले चाहिँ
मान्छे
बादामको एक दुईवटा खानु।
यो त तातो छ त।
सुँगुरको मासुको, सुँगुरको
सुँगुरको मासु हाल्नुपर्छ।
चटपटे खाने त।
हो है, त्यो के हो फेरि
ए
मेरो
आमाले चाहिँ बदाममा टार्गेट हानेर। हिमाङको चटपटे
सामान र तलै उसको तलै झारिदिनुहोस्।
खाएको ल हो।
कहाँ त?
चामल
ए ए यो फोन गर्नु।
साइलीको।
गर त यो आउँदैछ त्यहाँ।
So it's time to sleep. मैले चाहिँ आज नाइटमा के भन्छ खाना खाइनँ, बाबाले चाउमिन र चटपटे ल्याइदिनु भएको थियो, मैले त्यही खाएँ। खाना चाहिँ खाइनँ। आजकल मेरो वेट यति ज्यादा गेन भइरहेछ, अहिले खानेकुराहरूमा ज्यादा कन्ट्रोल गर्न नि मिल्दैन, कस्तो भइसक्यो क्या, तनाव भइरहेछ। वेटलाई कसरी कन्ट्रोल गर्ने सबै कुराहरू मिलाएर भनेर चाहिँ म यहाँ एकदम सोच्या सोचेछु सोच्या सोचेछु, सोच्दा सोच्दै अब म चाहिँ निदाइदिन्छु। यति भन्दै bye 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 bye, good night. म चाहिँ सुत्दिन्छु ल, बाई बाई।